ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेखेँ के लेखेँ अहिले के लेखेँ भन्नु
अहिले त्यहाँ के लेख्यो भने
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा,
सम्बन्ध
केवल सेक्सको मात्रै थियो,
थियो
कति
सेक्सलाई
केवल सेक्सको
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो पनि नभनौँ।
मात्र थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिँदैन हामीलाई।
थियो थियो होइन,
त्यति पठाइदिनु थियो।
तिमीले त पातै हो है।
थियो।
सुन्दा त मै झसो झसो भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार, होइन?
ल हो त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा।
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के भएर लेख्ने
रियली
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यस्तै गर्यो, तिमीलाई त्यस्तै गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी।
तर त्यो
सबैको मुखमा अनि यो नि भन्छु नि त होइन,
भन भन भन।
होइन, यो अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन त्यसले पठाउँछ। अनि त्यसपछि के लेखेको, यो लेखेको के नभन के लेखेको?
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन सुन न,
मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो
होइन सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ, होइन गाह्रो भएको छ, होइन गाह्रो भएको छ अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है, रिप्लाई दाइ दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्छ
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो, बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्ची मलाई त यस्तो यस्तो भयो,
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिन्स पनि भएन भनेर
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो भन
ए
अरू केही नभन।
मैले
हामी पछिदेखि हामी उता चितवनबाट चितवनमा हामी
होइन कन्डम लगाएको
अनि त्यसले के भन्छ
चितवनमा
सुन, कन्डम लगाएको छैन।
फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो मिन्स भएको छैन।
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठा फोन।
अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई
त्यो
ल
भयो नि त। अनि
होइन के रेकर्ड
मिन्सै भएन भने
त्यो भएन
गरेको त भ्यालु हुँदैन रेकर्ड फोन उठा फोन, यहाँ
रेकर्ड गरेको अथेन्टिक भन्दैन, मेसेज गर्नु,
मेसेजै गर्नु
म्यासेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु भन।
ए त्यही गरौँ दाइ, लु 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 लु।
यहाँ म्यासेज त्यो कुरा
त्यो हो नि त।
त्यो सब हटाउ, त्यो सब हटाउ,
त्यो सब सुन्नु
तपाईँले
त्यो सब हटाउ।
यस्तो भन्नु पऱ्यो कि सुन्न,
पछि म यसो सुन न,
आहा यार, ल
पहिला कहाँ बस्यो होइन,
मलाई मिन्स पनि भयो, सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो।
बस यति हो। के भएको थियो पल्ची?
धेरै कुरा लेख्ने
पलजी म त पीडित।
यस्तो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ बसेर आएर मलाई त्यो मिन्स भएको थियो होइन, पल्जी पछि पोखराबाट आएदेखि त मलाई मिन्सै भएन होइन।
मिन्स पनि होइन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ नि त
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बस्यो,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त। अनि हामीले पोखरामा हामी त्यो गरे हामीले होइन
के भन्ने भन न, रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएपछि
पोखरामा त्यो रातिको राति
RELATI रिलेसन भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई मिस्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई पेट एकदम पेट पनि दुखिरहेछ, वाक वाक पनि आइरहेछ, वाक वाक पनि आइरहेछ।
भएको छैन।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम एकदम
यो भन्न पाइयो पनि दुखिरहेछ भन, अब
मेरा छ के गर्ने होला भन्,
दुखेर के गर्ने होला।
यति भन्नु ल, अरू भन्नु
पठाइदिए
हाँसेको म पढाइस् कि अब ए फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको
यति नै राम्रो, यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो हो र, ल मेस फोनमा फोन आधार हुँदैन।
फोन गर्छ यसले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गरौँ म्यासेज गर्नु के शर्मिला छ भोलि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
नभन्नु, मान्छे नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख त
शर्मिला छ होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो,
आएपछि अनि प्याकअप भयो क्या।
पाउँछ म शर्मिलासँगै छु भनेर भन
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
अह नाइस, दामी भयो।
भन्नुपर्छ कि
यो हो नि त।
दामी हो नि, दामी भयो नि।
म त छोड्दिनँ, म त।
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
उहाँको दाइ होइन, मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
रात बुझ्यो होइन मलाई, मैले त पहिल्यै बुझिसकेको हो नि त।
यो दाइले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुस्छ चुस्छ
यो स्टाइल त पहिल्यै
हो,
अनि छोडिदिन्छ
भने।
मलाई चुसेन भने।
भनेर भन्थ्यो।